भारतको नयाँ दिल्लीमा आयोजित एक समारोहमा उत्तराखण्डका प्रख्यात पत्रकार तथा इतिहासविद डाक्टर हरिस चन्द्र लखेटाले ऐतिहासिक तथ्यहरू प्रस्तुत गर्दै कुनै समय हिमाचलको काङ्गडा र उत्तराखण्ड सहित दिल्लीको सीमा क्षेत्रसम्म नेपालको बलियो नियन्त्रण रहेको बताएका छन्। इतिहासको अनुसन्धानमा सक्रिय डाक्टर लखेराले तत्कालीन गोर्खा साम्राज्यको विस्तार र त्यसले छोडेको ऐतिहासिक प्रभावमाथि प्रकाश पार्दै सुगौली सन्धिपूर्व गोर्खाली सेनाले पश्चिममा कुमाउँ, गढवाल र हिमाचल प्रदेशको काङ्गडा किल्लासम्म आफ्नो साम्राज्य फैलाएको उल्लेख गरेका छन्। तत्कालीन समयमा नेपालको सैनिक शक्ति र प्रशासनिक नियन्त्रण ती क्षेत्रहरूमा पूर्ण रूपमा स्थापित भइसकेको सन्दर्भ जोड्दै उनले इतिहासको एउटा महत्त्वपूर्ण मोडलाई व्याख्या गरेका छन्। उनका अनुसार यदि सन् 1816मा अङ्ग्रेजहरू बीचमा नआएका भए र नेपालसँग सुगौली सन्धि नभएको भए आज कुमाउनी, गढवाली र हिमाचली क्षेत्रका बासिन्दाहरूको पहिचान नेपालकै रूपमा हुने थियो। उनीहरूको आगमन र सुगौली सन्धिको परिणाम स्वरूप नै ती क्षेत्रहरू नेपालबाट अलग भई ब्रिटिस भारतमा गाभिन पुगेको र अन्ततः आजको भारतीय भूगोलको हिस्सा बनेको उनले प्रश्न पारेका छन्। इतिहासलाई आफ्नै मौलिक दृष्टिकोण र गहिरो अध्ययनका साथ प्रस्तुत गर्दै डाक्टर लखेराले यस कार्यक्रम मार्फत वर्तमान पुस्तालाई ओझेलमा परेको ऐतिहासिक सम्बन्ध र भूगोलको वास्तविकता स्मरण गराउने क्रममा यदि अङ्ग्रेजहरू पहाडमा नआएको भए आज आफूहरूले नेपाली भनेर गर्व गरिरहेको हुने थियौँ भनी विशेष जोड दिएका छन्।
लेकिन यदि हम 1815 से जाए, एक युद्ध वो भी तो था, यदि हम वो न लड़ते तो हम आज सब नेपाली होते, हमको नेपाली कहते लोग। किसी कोई पहाड़ी इस चीज पे लिख नहीं रहा, पढ़ नहीं रहा। चूंकि चर्चा नेपाल की आ गई थी इसलिए मैं उस पर आऊंगा। 1815 से पहले 1778 के आसपास नेपाल में पृथ्वीनारायण शाह नेपाल को एकजुट कर रहे थे और वो पूरी गुरु ने गोरखाओं की जो खासों की गुरुंग मगर इनकी जो एक सेना बनाई थी गोरखे, वो पूरे कांगड़ा तक चले गए थे। कांगड़ा हम उनके गुलाम हो चुके थे, गढ़वाल, कुमाऊं, और वो हमारी कमियां थी, वो अलग कहानी है, लेकिन हम कांगड़ा तक उनकी रियासत कब्जे में था। भारत में मुगल पतन हो गया था, मुगल सत्ता बहुत कमजोर हो गई थी, मराठे उभर गए थे, सिख उभर गए थे और भी इलाकों में थी। मेरी इस इतिहास की जो दृष्टि है, मैं अपनी दृष्टि से बोल रहा हूं, आप सहमत हो नहीं सहमत हो वो अच्छी बात, मुझे जरूर बताएं कि आप क्या हैं। यदि हम उस इतिहास को नहीं याद रखेंगे तो यदि हम वो अंग्रेज ना आते तो हम आज गोरखे होते, नेपाली होते, हमको नेपाली के अंग्रेजों को कोई।